र हामी 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा हाम्रा पेदोङका शिक्षाविद र हाम्रा जिउँदो जाग्दो एउटा इतिहासै भनौँ डाक्टर डिकबहादुर देवानज्यू आज स्वर्गवास हुनुभएको कारणले हामी उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ र हाम्रो सबै 40 नम्बर समष्टिको पक्षबाट उहाँको परिवारले यस दुःखद घडीमा सहने क्षमता ईश्वरले प्रदान गरून् भनी हामी ईश्वरसँग प्रार्थना गर्छौँ। र अर्को कुरो के छ भने यहाँ पेदोङमा निकै हलचल भएर 40 जना 50 जना भनेर जुन पाराले ढाँट फिजाएर राजनीति गर्ने, राजनीति खेती गर्ने काम हुँदैछ, त्यसको लागि हामी भर्सना गर्छौँ। र पेदोङबाट हामीले भाइहरू जो आज न्युज पेदोङकै भाइहरूले नि खिच्नु भएको थियो, तपाईँहरूले पनि, र 40 जना देख्नुभयो, दुई तिनजना केटाहरू ल्याएर बस्छ, 40 जना भन्छ र पेदोङको 40 नम्बर समष्टि, यो 40 नम्बर समष्टिको बदनाम गर्नु हुँदैन भन्ने हाम्रो पक्ष हो। र यस्तो कुराहरूलाई चाहिँ हामी खण्डन गर्छौँ। 40 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा चाहिँ खण्डन गर्छौँ। र हामीले यो जो जो केटाहरू छ युथको भन्दैछ र युथको भनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो युथको प्रेसिडेन्ट 40 नम्बर समष्टिको प्रेसिडेन्ट हाम्रो भाइ सचिन भोटियाज्यूले यस विषयमा तपाईँहरूलाई स्पष्टीकरण दिनुहुनेछ।
जय गोर्खा सबैलाई। म सचिन भोटिया, पेदोङ 40 नम्बर समष्टि अनित खेमा युवा मोर्चा अध्यक्ष। र आज यस तपाईँको न्युज पेदोङमा प्रेस मिट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हिजो तपाईँकै न्युजबाट हामीले के हेर्न पायौँ भन्दाखेरि चाहिँ पेदोङ अमित खेमा, अनित थापा खेमाबाट 40 जना चाहिँ तपाईँको विमल खेमामा गयो भनेर जुन चाहिँ हिजो अफवाह फैलाएको छ त्यो सरासर गलत हो। त्यसको लागि चाहिँ आज यहाँ कन्डेम गर्नु प्रेस मिट गरेको। हेर्नुहोस्, विमल गुरुङको यही तपाईँको ढाँटको राजनीतिले गर्दाखेरि 2007मा पनि तपाईँको 100%ले सपोर्ट गरेको, 2017मा पनि सपोर्ट गरेको थियो नि त जनताले। उसको यही ढाँटको राजनीतिले गर्दाखेरि चाहिँ ऊ अन्त भएको। हेर्नुहोस्, हिजो जुन चाहिँ 40 जना केटाहरू भने त्यो दुईजना मात्रै हाम्रो एउटा इलेक्सनको अगाडिसम्म हामीसँग कर्मठ सदस्य थियो, तर उनीहरूको चाहिँ इलेक्सनको टाइममा उनीहरूको एक्टिभिटिज राम्रो नहुँदा चाहिँ हामीले उनीहरूलाई सस्पेन्ड गराएको थियौँ। हेर्नुहोस्, नयाँ सोच नयाँ विचार यस्तो पार्टी हो तपाईँको। हामी 4 वर्ष भयो पेदोङमा, म युथ अध्यक्ष प्रेसिडेन्ट हो, अहिलेसम्म तपाईँको कुनै क्याडरहरूलाई हामी पुलिस केस छैन, हामी कसैको गाडी गएर फुटा भनेको छौँ। हेर्नुहोस्, हामी ढाँटको राजनीति गर्दैन, हामी राँडीलाई लान्छु गरिबलाई दिन्छु पनि भन्दैन। यो नयाँ सोच नयाँ विचार हो। र जुन चाहिँ हिजो दुईजना केटाहरू गएको छ त्यसलाई चाहिँ हामीले इलेक्सनको अगाडि नै सस्पेन्ड गराएको। हेर्नुहोस्, यदि विमल गुरुङ र तपाईँको दवा भाइलाई साँच्ची नै पेदोङमा उनीहरूलाई मन पराउँछ भने हिजो अस्ति तपाईँको यो इलेक्सनको टाइममा दार्जिलिङ, खरसाङ र कालिम्पोङ किन हार्यो भन्नुहोस् त? पेदोङमा त तपाईँको झन् उनीहरूको एमएलए छ, उनीहरूको सभासदै हो, 18वटा बुथ छ, एउटा बुथमा जित्यो उनीहरूले भन्नुहोस् त? किनभने उनीहरूले ढाँटको राजनीति गर्छ नि त, उनीहरूले चाहिँ पेदोङको बदनाम गर्दैछ। यो 4G को जमाना हो। हेर्नुहोस्, पेदोङमा सबैजना पढेको मान्छेहरू छ, उनीहरूले बुझेको छ। हिजो 40 जना केटाहरू गयो अरे, हेर्नुहोस्, तपाईँको 38 नम्बर समष्टिको त्यो बस्तीको केटाहरू ल्याएर यहाँ देखाएछ। त्यसरी देखाएर के भयो, तपाईँको पेदोङको मान्छेहरूले चिन्दैन। यो ढाँटको राजनीति चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। त्यसको लागि चाहिँ कन्डेम गर्नु म स्वयं आज हामी 40 नम्बर समष्टिको यहाँ अध्यक्ष कमल सुब्बा हुनुहुन्छ, हाम्रो यहाँ जीएस सबैजना भेला भएर चाहिँ यो कन्डेम गर्नु आएको। हेर्नुहोस्, र सँगसँगै गएर हामी तपाईँको के भन्छौँ भन्दाखेरि पेदोङ शान्ति छ, शान्ति पाराले राख्छौँ। हेर्नुहोस्, यहाँ ढाँटको राजनीति हामी गर्दैन। हेर्नुहोस्, तपाईँको अहिलेसम्म हेर्नुहोस् 4 वर्ष भयो, कसैलाई हामीले युवा मोर्चाले तपाईँको पार्टीमा आउनुहोस् तपाईँलाई नोकरी दिन्छु भनेर भनेको छ भने भन्नुहोस्, एकजना तपाईँहरूले प्रमाण गर्नुहोस्, म पार्टीबाट रिजाइन दिन्छु। तर यहाँ सुन्नुमा आउँदैछ तपाईँको उनीहरूलाई नोकरी दिन्छ अरे भन्दै तान्छ। यो झुटको राजनीति चाहिँ तपाईँहरूले बन्द गर्नुपर्छ। हेर्नुहोस्, कति चाहिँ तपाईँको अर्काको काँधमा बन्दुक राखेर पड्काउनुहुन्छ। त्यसको लागि हिजो जुन चाहिँ गएको छ ओन्ली दुईजना गएको, त्यो पनि तपाईँको हामीले भोटको अगाडि नै सस्पेन्ड गराएको हो। हेर्नुहोस्, तपाईँको यस पेदोङ न्युजको च्यानल मार्फत यही स्ट्रङली कन्डेम गर्न चाहन्छौँ।